कल्पना गर्नुहोस्, एउटा यस्तो ठाउँ जहाँ बाटोहरू हरियो पहाडको काखमा हराउँछन्, जहाँ आकाशलाई छुने पहाडहरू बीच एक निलो नदी शान्तसँग बग्छ। नदीको किनारमा ससाना सुन्दर घरहरू छन्, ढुङ्गाले बनेका, समयले घिसारिएका, तर अझै पनि रमणीय। हावाको सुस्केरा, नदीको स्वर र चराहरूको गीत, यी सबैले एउटा कथा भन्छन्, शान्त तर गहिरो। केही हिँड्ने दूरीमै झरनाहरू गर्जिएर तल झर्छन्, जसबाट बनेको नदी काँच झैँ निलो र पारदर्शी देखिन्छ। सूर्यको किरण पानीमा परेपछि त्यो नदी नील झैँ चम्किन्छ, अवास्तविक तर साँचो। तर यो केवल कल्पना होइन, यो वास्तविकता हो, जहाँ बाटोहरूको अन्त्य हुन्छ तर यात्रा सुरु हुन्छ। त्यो टाढाको डोल्पा जिल्लामा सुरु हुन्छ एउटा अर्को संसार, शान्त, रहस्यमय र स्वर्गीय Sephoksundo. Welcome to Sephoksundo.
Hello everyone and नमस्ते सबैजनालाई। योचोटिको मेरो ट्रिप चाहिँ सेफोकसुन्डोको छ। नर्मल्ली चाहिँ म काठमाडौँदेखि गइरहेको हुन्थेँ, तर योचोटि चाहिँ दसैँ तिहारको बिचमा भएको हुनाले म घरबाट नै जाँदैछु सेफोकसुन्डो। योचोटिको मेरो ट्रिप पनि सोलो नै भयो, त्यसैले अलिकति मेरो पनि फर्स्ट टाइम नै हो सेफोकसुन्डो चाहिँ, म पहिले गएको छैन, त्यसैले अलिकति एक्साइटेड पनि छु। I'm very very excited होइन, किनकि ठाउँ चाहिँ लास्टै बवाल छ सेफोकसुन्डो चाहिँ, अब सबले देखि नै रह होला भिडियोमा। सो I hope राम्रो हुन्छ होला। सो मेरो आज डे वान चाहिँ आजदेखि सुरु हुन्छ। म सल्यान खरिबोटदेखि आज चाहिँ रुकुम जाँदैछु, रुकुमको सिमली भन्ने ठाउँमा। अनि त्यहाँबाट चाहिँ नेक्स्ट स्टेप कता हुन्छ, अनि त्यहाँबाट गाडी आउँछ अरे, त्यहाँबाट अरू अरू त्यसपछि मेरो जर्नी त्यहाँबाट चाहिँ सुरु हुन्छ। सो I hope राम्रो हुन्छ होला। ल जाम मसँग घुम्न। आइसकेँ है सिमली भन्ने ठाउँमा, मेरो साथी यही हो। हेर यसको छोरी पनि जन्मिसके। छोरी हेर्दै यता हेर्थ्यो, तेरो त अन्टी भइसक्यो म यहाँ।
छोरी हेर्नु त।
मेरो साथीहरूले बिहे गरेर छोराछोरी जन्माइसके। अब म जाँदैछु गाडी सोध्नलाई।
गाडी सोध्नु।
सिमली भन्ने ठाउँ ठुलै रहेछ नि, तर मैले सानो सानो होला सोचेको थिएँ, खरिबोटभन्दा ठुलो बजार रहेछ
पारीसम्म छ त अझै।
हो।
पारीसम्म।
अनि यो बजारमा आइसकेँ म, उसको छोरी यहीँ रहेछ। यसलाई खोज्दा खोज्दा मैले यति फोन गरेँ होइन, फोन नउठाएर मेरो तेरो बुढाले फोन उठाएको थियो। अब म कहाँ कहाँबाट कहाँ जानुपर्छ भन्ने सोध्न जाँदैछु टिकट काउन्टरमा, त्यसपछि कुराहरू।
यसै गरी अराउन्ड 4 बजेतिर म सिमलीबाट टिकट काटेर काठमाडौँको नाइट बसमा दुनैतिर हिँडेँ। लगभग 2 आवर्सपछि गाडीले एक ठाउँमा रोक्यो। त्यो ठाउँभन्दा माथि रातिको बेला ठुलो गाडी नहिँड्दो रहेछ। त्यसपछि ड्राइभर दाइले हामी सेफोकसुन्डो जाने टिमलाई एउटा सानो बोलेरोमा राखिदिनु भयो। We are total 7 people heading off. त्यही सानो बोलेरोमा ड्राइभर भाइसहित 4जना अगाडि र 4जना पछाडि बस्यौँ र यात्रा अफिसियल्ली सुरु भयो अफरोडतिर। गाडी जाजरकोट हुँदै तल्लो बगर हुँदै गन्तव्यतर्फ लाग्दै थियो। गाडीमा म जस्तै यात्रीसँग चिनजान हुँदै गयो अनि एकछिनपछि त हामी वर्षौँदेखि चिनेको साथी जस्तो भइसकेका थियौँ। भनिन्छ नि, लाइफ is so unexpected. त्यस्तै एक्लै थिए साथी पनि अनएक्सपेक्टेड पाएँ। अनि एल्ना केसी हुनु अनि केही धमाका नहुनु त कुरै भएन। ठुलो धमाका भयो। के भयो भने हाम्रो गाडी बिग्रियो।
चाहिँ माथि खताङ पुग्ने भनेको आज, तर गाडी बिग्रियो फेरि यहाँ यो कुन ठाउँमा, ठ्याक्कै होटल यहीँ छ, तर गाडी पनि बिग्रियो, त्यही भएर अलिकति समस्या भयो हामीलाई। अनि ड्राइभरको कुरा नमिलेर पनि टेन्सन भइरहेछ, नत्र अगाडिको गाडीमा जाने कि भन्ने पनि कुरा भइरहेछ। अनि पुग्नुपर्ने हामीलाई खताङ हो, किनकि त्यहाँ पुगिसकेपछि हामी माथि भोलि 2-3 घन्टा गाडीमा हिँडेर चाहिँ त्यहाँबाट चाहिँ हामी सेफोकसुन्डोतिर हिँड्ने बाटोतिर पुग्थ्यौँ। अनि यहाँ डिस्कस भइरहेछ पुरै के गर्ने भनेर। अनि यस्तै हो, गाडी सधैँ बिग्रिन्छ कि यो बाटोमा, कस्तो टेन्सन हुन्छ। धन्न मैले बाटोमा टिम भेटाएँ कि एउटा, नत्र त म एक्लै हुन्थेँ होला। तर सोलो ट्रिप भने यस्तै हो, सोलो भनिन्छ तर बाटोमा भेट्दाखेरि अब एकजना भेटिन्छ अर्को भेटिन्छ। यो चाहिँ राम्रो टिम भेटेछु मैले, त्यही भएर पनि खुसी छु, रमाइलो भइरहेछ यात्रा चाहिँ। अब गाडी यतै आज बस्नु पऱ्यो भने चाहिँ फेरि भोलि जाने हुँदैन, भोलि हिँड्ने हुन्छ जस्तो लागेन मलाई। अब के गर्ने यहाँ, सबको फेरि आफ्नो छुट्टै ओपिनियन छ, अनि दुईवटा ड्राइभरको पनि कुरा मिलेको छैन। अब मिल्यो भने हामी हिँड्छौँ, यस्तै छ त्यो। पछाडि बसेर जाने कुरा भयो। ओहो कस्तो छ खै, अब हामी यसमै बसेर जाने कुरा भयो लास्टमा फाइनल्ली भन्यो। ल हामी जाँदैछौँ पछाडिमा गाडीमा चढेर।
एकदम रमाइलो भइरहेको छ।
अब हामी 1 घन्टामा पुग्छौँ पुग्ने ठाउँमा।
पोखराबाट, हजुर काठमाडौँबाट होइन, काठमाडौँ पोखरा, म चाहिँ सल्यान। अनि अब हामी यस्तो अवस्थामा छौँ। अब बाहिर चाहिँ यस्तो छ। ल साथीहरू, म आइसकेँ सुलीघाट भन्ने ठाउँमा। अब गाडीको यात्रा यहीँसम्म थियो, अब चाहिँ हिँडेर जाने हो अब। अनि जे होस् मलाई अहिले नै मन परिसक्यो कि यस्तो दामी छ खोला, हेर न यहाँ। ओहो, खोला पनि दामी छ। अनि हामीले खाजासाजा केही खाएको छैनौँ, खाजा खाएर अब हामी हिँड्छौँ होइन यहाँबाट। अनि हिजो गाडीमा मैले टिम भेटेको छु, अनि उहाँसँगै जाँदैछु। 4-5 जना हामी जाँदैछौँ। जस रमाइलो छ यात्रा, यस्तो दामी छ खोला। पैदल यात्रा चाहिँ सुरु भइसक्यो। अनि साइड साइडबाट खोल खोलै जानु पर्दो रहेछ हामी। साइडमा खोला छ, वरपर हिमाल पहाड होइन, वारिपारि। यस्तो राम्रो छ के बबाल छ। अनि भर्खर चाहिँ हामीले एउटा दुईवटा पुल क्रस गरिसक्यौँ, एउटा चाहिँ झुलुङ्गे पुल, एउटा चाहिँ काठको पुल थियो। अनि मसँगको टिम चाहिँ पछाडि फोटो खिच्दै हुनुहुन्थ्यो, म चाहिँ अगाडि हिँडिहाल्छु एकछिन भनेर आइरहेको छु। कस्तो सँगले हिँडेपछि मजा पनि आउँछ नि त। अनि तर यस्तो चिसो चाहिँ हावाले हान्दो रहेछ के, चटक्क लाएर। ओ यो अनार रहेछ यहाँ, यो अनारको रुख, यो अनारको रुख हो नि यो। ओहो, हामी चाहिँ खाजा खाने ठाउँ आयो जस्तो लाग्यो मलाई, यही नै होला। अब यहाँबाट खाजा खाएर सायद त्यो चाहिँ खाजा खाने ठाउँ हो जस्तो लाग्यो के अरे मलाई। ठाउँ त कस्तो दामी छ कि लास्टै बबाल छ अहिले नै है। मलाई अहिले मन परिसक्यो, अब पछि त यस्तो हुनु पऱ्यो कि ट्रेल राम्रो भएपछि हिँड्न पनि मजा आउँछ नि त। ट्रेल यस्तो बबाल छ कि मजा आउने रहेछ कि, यस्तो भएपछि पो मजा आउँछ त। तर अब अलिअलि गर्मी हुन थाल्यो, कपडाहरू अब निस्किँदैछन् अलिअलि होइन। अब टोपी निस्केला के निस्केला, तर होइन जिस्के होइन, this is too good के। तर यो ठाउँ त यो बाटोभरि यस्तै हो कि हामी जाने बाटो चाहिँ कस्तो भनेपछि यो खोला साइडमा हुन्छ, अनि हामी हिँड्ने यही बाटो। अहिलेसम्म चाहिँ हामी यस्तै बाटो हिँडिरहेको छौँ। अब योभन्दा माथि अब डिफ्रेन्ट भएको भए चाहिँ मलाई थाहा छैन, तर दामी। ओ छेपारो, ओ हेरे देख्नुभयो, खच्चरहरूले हान्ने यहाँ। Welcome to Sephok.
अब दिउँसो जस्तो घाम, दिउँसो घामले पनि हाल्नु नसक्यो कि अलि।
अब छेप्का होइन, छेप्कादेखि हिँडिसक्यौँ। दिदी कस्तो भइरहेछ अहिलेसम्मको यात्रा?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ अरे। दिदी बागलुङको हुनुहुन्छ होइन, दिदीको नाम पनि सबिना हो। अब हामी जाँदैछौँ माथि। ल हजुर पनि केही भनिदिनु न त।
म चाहिँ के भन्न चाहन्छु भने तिमीहरू अल्छी गरेर घरमै बस्छ, हामी चाहिँ यहाँ स्वर्ग हेरिसक्यो होइन। तिमीहरू घरमै सुतिराख, बवाल छ नि।
तर लास्ट ठाउँ चाहिँ लास्टै बवाल छ नि। र हामी यहीँ गाडीमा भेटिएको, तर अब यति
यो एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि, एक्सपेक्टेसन भर्सेस त्यो रियालिटी भन्दा पनि अझ माथि पुगिसक्यो कि हाम्रो त।
जे होस्, अब हामी राति भए पनि पुग्ने भन्ने विचार छ हाम्रो। रेन्ची चाहिँ खाजासाजा खाएर अब सब जोसिरहेछौँ। ल अब सी you in Renchi, 8-9 बजीतिर पुग्छौँ होला। अब हाम्रो उकालो छ, यसरी हामी हिँडिरहेछौँ। कस्तो फिल भइरहेछ सबजनालाई?
थकाइ लागिरहेछ, तर पनि हामीले हिम्मत हारेको छैन भन्नु पर्यो।
थकाइ त होइन,
स्वर्ग देख्ने एक दिन बाँकी
स्वर्ग देख्ने एक दिन बाँकी। तर अब यस्तो जङ्गल छ अब, तर रात पऱ्यो भने त केही देखिँदैन फेरि।
हामी देख्छौँ।
हाम्रो टर्च बाल्ने
हो नि, एकदम डेन्स छ नि फरेस्ट त।
हो, अनि यस्तो छ मेरो
अँ के हिजो हामी उतादेखि आएको
डेन्स
हालत, जस रमाइलो भइरहेछ।
डेन्स
डेन्स छ नि,
अब देखियो,
डेन्स फरेस्ट भने यस्तो हुन्छ। डेन्स फरेस्ट भनेको
होइन, डेन्सै हो अब हेर्नु न।
त्यो हिजो रुकुमतिरबाट देखेको त डेन्स फरेस्ट नै होइन, त्यस्तो थियो त, कस्तो खतरा थियो त त्यहाँनिर त।
माथि माथि उज्यालो छ, तल अँध्यारो रहेछ।
डेन्स फरेस्ट त राष्ट्रिय निकुञ्जभित्र हुन्छ कि, त्यही तल पनि कालो हुन्छ।
होइन त्यहाँनिर थियो बस्ती नभएको त्यो पनि
ल अब हामी हिँड्नुपर्छ फेरि। अब
चलो चलो।
तर
यो के छ कि सेल हो
के के छ तपाईँलाई म दिन्छु है,
यो? राति हामी के खाँदैछौँ? यो
लाउनुहोस्। यो अनौरसा हो। ए होइन यार, होइन होइन हो।
अनर्सा होइन, यो पुरी हो के? हो, खानुहुन्छ यता
चाखन त हामी उता सबलाई हान, तिमीलाई यहाँ छ, सबलाई हान, तिमीलाई यहाँ छ।
खानुलाई यता दिनुहोस् त उता।
अब उहाँहरूलाई खाने सबै सकिन्छ जस्तो मलाई फिल हुन्छ।
हामी यो खाइरहेछौँ। अब यो के हो? 8:30 बजीतिर। ओ my God,
यस्तो छ विरक्त जिन्दगी, काम गर्नुपर्ने छ यति धेरै काममा हिँडेको मान्छे।
डिभिजन हामी पनि खाम है।
ए लौ न, ढुक्कै खाऊ न,
होइन भयो, त्यो धेरै नखाने, यहीबाट खाने। भयो भयो भयो।
टेन्सन नगर्नु के सिस्टर, नर्स नर्स होइन सिस्टर। उनीहरूलाई दियो
दिएको अर्को टोली यहाँ छ। दाइहरू भएर सजिलो भयो, नत्र त हामीलाई गाह्रो हुन्थ्यो आज।
थप्ने हो, मिठो रहेछ, थप्ने हो।
आसन ग्रहण गर्नुहोस् है, मैले माने आउँछु कि
मलाई त लाग्यो है डिभिजन अन्त जस्तो।
गुलियो भएर त्यस्तो लाग्यो होला।
त्यो पनि छ, त्यो पनि छ।
Good morning everyone. So आज चाहिँ म रेन्चीबाट हिँड्न लागेको। हिजो हामी राति चाहिँ कति 7-8 बजे आएको यता माथि, अनि यहाँबाट चाहिँ आज हाम्रो सेपोक्सन्टो जाने विचार छ। मतलब हामी आज कति भनेपछि 7-8 घन्टामा पुग्छौँ होला। बाटो त 4-5 4 घन्टाको अरे, तर अब लोकलको लागि 4 घन्टा भनेपछि हामीलाई त लाग्छ होला 5-7 घन्टा। हामी बसेको होटेल चाहिँ यही नै हो। अनि खाजासाजा खाएर अब निस्किन थाल्यौँ। अब के के गर्दा गर्दै कत्रो टिम भइसक्यो यहाँ। अहिले चाहिँ हामी 7-8 जना छौँ। अनि जस रमाइलो भइरहेछ। अब हामी लागेँ म यहाँबाट सेपोक्सन्टोतिर।
बिहानै जब म फेरि त्यो बाटो हिँड्न थालेँ, अचानक मन कतै टाढा पुगे जस्तो लाग्यो। यदि मेरो दिदी, बहिनी र मेरा साथीहरू पनि यहाँ मसँगै भएको भए यी दृश्यहरू सँगै हेर्दा कति रमाइलो, कति आत्मीय लाग्थ्यो होला। हरेक मोडमा फर्किँदा फरक फरक आकारका पहाडहरू देखिन्छन्, कहीँ टुप्पो चिल्लो, कहीँ धारिला किनारा, जस्तो प्रकृतिले आफै चित्र बुनिरहे झैँ। त्यो ठाउँको सुन्दरताले मनलाई शान्त पार्छ, तर एक किसिमको खालीपन पनि महसुस हुन्छ, जस्तो शान्त वातावरणभित्र पनि कुनै अधुरो भावना लुकेको होस्। म हिँड्दै जाँदा लाग्यो, यो ठाउँ त म मात्र होइन, अरूले पनि देख्नुपर्छ, किनभने यस्तो सौन्दर्य त साँच्चीकै बाँड्न लायक हुन्छ। यो त अनुभव हो जसले जीवनलाई फेरि एकपटक नयाँ दृष्टिले हेर्न सिकाउँछ।
हम तो थक गए, मैं तो फिर से थक गई। बात भइसक्यो अब। ओ ए भगवान्ले, यस्तोले हावाले उडायो होइन, म धन्न उड्थ्यो होला कि यहाँबाट। हट्ट आया मम्मी, धन्न ढुङ्गामाथि मैले कस्तो खतरा हावा लाग्यो। म माथि छिटो छिटो माथि जानुपर्छ, यो त डरलाग्दो ठाउँ नै रहेछ। अहिले ढुङ्गासुङ्गा केही आयो भने त सकिहाल्यो नि जिन्दगी। कसरी उडायो म यहीँ थिएँ कि। Oh my God.
गरेको यहाँदेखि त्यहाँ
तर यहाँ
यो बाटो यस्तो रिस्की छ होइन, कति माथि यस्तो छ। लास्टै। अब यो अन्तिम उकालो हो, त्यसपछि हामी तेर्छै तेर्छै सेफोक्सुन्डो पुग्छौँ। यस्तो झर्ना देखिन्छ यहाँबाट तल। Good morning everyone. So अहिले चाहिँ बिहानको 6:30 बजेको छ अनि म चाहिँ छु सेफोक्सुन्डो लेकमा। अनि अहिले चाहिँ एकदमै धेरै चिसो छ होइन, अनि हावा पनि एकदमै लागिरहेछ, but I am feeling very energetic. अनि आज चाहिँ बिहान हामी 5:30 बजी उठ्यौँ होइन। अब चाहिँ हामी जाँदैछौँ त्यहाँ पारीको भ्यू पोइन्टमा। अनि जस अब भ्यू पोइन्टमा गएर जस भ्यू पोइन्ट जान चाहिँ 2-3 घन्टा लाग्छ अरे। अनि त्यहाँ पुगेर चाहिँ हामी त्यहाँ फोटोसोटो खिच्छौँ। अनि त्यसपछि चाहिँ हामी फर्केर आज कहाँ हुन्छ हेरौँ होइन। अनि जस लेक चाहिँ लास्टै बवाल छ। हामी हिजो बेलुका आएर पनि एकछिन फोटो चाहिँ खिच्यौँ। निलो छ एकदमै होइन, स्काई ब्लू ब्लू कलरको। अहिले चाहिँ अलिक डार्क ब्लू छ, तर दिउँसो दिउँसो चाहिँ अलि झन् लाइट ब्लू हुँदो रहेछ। अनि जस रमाइलो भइरहेछ। अब see you in view point. ओ यति माथिसम्म आइयो होइन हिँडेर, एकछिन कति हिँड्यो होला, आधा घन्टा 45 मिनट जति हिँड्यो होला। अनि भ्यू चाहिँ यहीँबाट नै बवाल देखिरहेछ। भ्यू पोइन्टसम्म पुगेकै छैन अझ।
When I first saw it, it didn't feel real. A lake so blue, it almost felt like the sky had fallen to the earth. यो हो सेफोक्सुन्डो, नेपालकै सबैभन्दा गहिरो र सुन्दर तालहरूमध्ये एक, डोल्पाको मुटुमा 3600 मिटरको उचाइमा। If you are curious, यो रङ यति निलो किन? Don't worry, I will tell you. तालमा हिमका ढुङ्गा, जसलाई इङ्ग्लिसमा ग्ल्यासियल रक फ्लावर भनिन्छ, जुनद्वारा उत्पन्न साना कणहरू पानीमा मिसिन्छन्, जसले सूर्यको प्रकाशलाई अलि फरक तरिकाले छराउँछन्। त्यही कारण यो पानी रत्न जस्तो झल्किन्छ, कहिले गाढा निलो त कहिले टर्कोइस, कहिले हरियो निलो। It's like nature own magic trick. तर सेफोक्सुन्डो केवल सुन्दरतालाई लिएर मात्र विशेष होइन, यो ठाउँको आत्मा नै फरक छ। स्थानीयले यो ताललाई पवित्र मान्छन्। यहाँ माछा मार्नेदेखि पौडी खेल्ने, कपडा धुने केही पनि हुँदैन। Because for them this is not just water, it's a living spirit, a reflection of peace and faith. When you stand here, तिमीलाई लाग्छ this is where time slows down and nature finally speaks without words. Sephoksundo, a silence that says everything.
म चाहिँ अब फर्स्टमा फोटो खिचेर सेकेन्ड पनि पुगेर अब थर्ड पोइन्टतिर लाग्दैछ। अनि त्यो सेकेन्ड त नजिकै रहेछ फर्स्टदेखि, तर थर्ड चाहिँ अलिकति टाढा छ अरे, उकालो उकालो रहेछ। दुईवटा जति उकालो काटियो, अब एउटा अर्को उकालो छ यो चाहिँ। अनि त्यसपछि मलाई पनि थाहा छैन के छ त्यहाँबाट उता पनि उता भनेर। हावा त होइन, टाइममा हिँड्नु पर्दो रहेछ, हावा एकदम लाग्छ। अनि बाटो पनि सानो सानो छ, अनि कतै उडाउला भन्ने डर। भ्यू त जता हेरे पनि राम्रो छ, केही यता पनि पहाड छ, यता पनि पहाड। अनि अहिले चाहिँ अघि चाहिँ याकहरू हिँडिरहेको थियो कि यो साइडमा, धन्न मान्छे हान्दो रहेछ, तर ढुङ्गा पुरै फाल्ने तिनीहरूले चाहिँ। मान्छे देखेपछि उनीहरू पनि डराउने, हामी पनि डराउने, दुईतर्फी। तर पछि चाहिँ म त साइड लागेँ यता, अनि सब तल गयो, अनि फेरि माथि हिँडेँ म चाहिँ। साथीहरू आउनु पर्यो घुम्न, यस्तो ठाउँ हेर्नलाई चाहिँ आउनुपर्छ, तर नभए हुँदैन, दुःख छ होइन, तर इतना त करना पड़ेगा ही। ल फाइनल्ली यो भ्यू पोइन्ट थर्डमा पनि आइपुग्यो होइन हामी। अनि अघि चाहिँ त्यो बाटोमा जाँदा चाहिँ दाइले चाहिँ नजा नजा भन्दै हुनुहुन्थ्यो कि हामीलाई, किनकि लास्टै एकदमै हावा आइरहेको थियो। तर अब यहाँ आइपुग्दा त कसरी तल नआउनु भनेर हामी आयौँ होइन। जस यहाँ हार्ट सेप पनि देखियो, वाइ सेप पनि देखियो। अनि हामीले चाहिँ पुरै सेपोक्सुन्डो, होल सेपोक्सुन्डो हेऱ्यौँ। वहाँबाट देख्दा चाहिँ सानो लागिरहेको थियो, तर यहाँ आउँदा चाहिँ एकदमै ठुलो रहेछ। यहाँ वरसम्म यता यता पुरै ठुलो साइज, जस लगभग सबै हामीले सेपोक्सुन्डो हेरेर अब चाहिँ अब हामी फर्किँदैछौँ।
के एउटा भनाइ थियो नि, ढुङ्गा हालेर हिँड उडाउला भनेर छेउछेउमा नहिँड भनेर, ठ्याक्कै त्यस्तै साँच्चीकै लास्ट डेन्जर हावा लाग्दो रहेछ क्या। उडाउँछ साँच्ची हो, छेउछेउमा हिँड्यो भने त उडाउँछ होला।
ल सेपोक्सुन्डोको एक्सपिरियन्सको कुरा गर्दा चाहिँ ओभरअल चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। होल जर्नी नै बवाल भयो। सेपोक्सुन्डो कम्तीमा पुग्नलाई हामीले 20-25वटा चाहिँ पुलहरू पार गऱ्यौँ होला होइन, सानसानो सानसानो पुल पार गर्दै आयौँ। सेपोक्सुन्डोको मलाई एकदमै खतरा लागेको कुरा के हो भनेपछि यो माथिसम्म आइपुग्दा पनि त्यो खोलाले चाहिँ छोड्दैन क्या। हामी खोलाको यस्तै छेउछेउ छेउछेउ हुँदै पुग्ने हो होइन, माथिसम्म त्यही गरेर हामी आइपुग्यौँ। अनि बबाल छ ठाउँ चाहिँ, हामी थर्ड भ्यू पोइन्टसम्म पनि पुगेर आयौँ। अनि जस लगभग अब हामी आएको 4 दिन भइसक्यो यहाँ चाहिँ। अनि अब आज हामी फर्किन्छौँ यहाँबाट। अनि जस 4-5-7 दिनमा चाहिँ ओभरअल सेपोक्सुन्डोको ट्रेक सकिँदो रहेछ। एक्सपिरियन्स राम्रो थियो, खाना पनि मिठो थियो, बसाइ पनि ठिक ठिकै भयो। ओभरअल जर्नी एकदमै बवाल छ। हजुरहरूलाई नै आउने मन छ भने आउनु। अनि ठाउँ चाहिँ एकदमै हेभन जस्तै छ होइन, मान्छेले भनी पनि रहेको हुन्छ सेपोक्सुन्डो is heaven भनेर, तर यहाँ आएपछि बल्ल फिल हुन्छ हजुरलाई किन हेभन भन्छ भनेर। आफूले नै एक्सपिरियन्स गर्नुपर्छ। अब भन्दा चाहिँ अब यस्तो किन भनिरहेको जस्तो लाग्छ होला, तर आइसकेपछि बल्ल फिल हुन्छ, लास्टै बबाल छ होइन। पानी पनि एकदमै ब्लू, कलर पनि चेन्ज भइरहेको हुन्छ टाइम टाइममा। सो आउनुहोस्, रमाइलो गर्नुहोस्। अनि अब हामी खाना खाएर हामी अब रेन्चीतिर लाग्छौँ। जाने होइन सेपोक्सुन्डोदेखि तल रेन्चीसम्म। सो अब अर्कोचोटि कहिले हुन्छ भेटौँला। Bye bye Sephoksundo.
यात्राको कुरा गर्दा घरबाट निस्किँदा म भएर निस्किएको थिएँ, तर फर्किँदा हामी भएर फर्किएका छौँ। यात्रा भन्ने कुरा त्यही हो जहाँ बाटो मात्र होइन, मानिसहरूसँगको भेट पनि कथा बन्छ। कसैसँगको भेट मिठो सम्झना बनेर रहन्छ र कसैसँगको भेट अलिकति तितोपन बोकेर। तर यही त तिठा मिठा कुरा हुन् जसले यात्रालाई साँच्चीकै अविस्मरणीय बनाउँछन्। तर एक कुरा चाहिँ सधैँ याद रहोस्, यात्रा कहिले रोकिँदैन, यात्रा त जारी रहन्छ, नयाँ बाटोहरू, नयाँ अनुहारहरू, नयाँ कथा खोज्दै। See you in the next video and thank you so much for watching my vlog.